हेलो गाइज, welcome छ मेरो अर्को भिडियोमा। म आएको छु अर्घाखाँचीको छत्र देव गाउँपालिका वडा नम्बर 8 रहेछ हाम्रो फुपूको घर। फुपूको घरमा चाहिँ सानोमा त आएको थिएँ, यहाँ चाहिँ अहिले फर्स्ट टाइम भन्दा नि हुन्छ, पहिला आएको याद छैन। फुपूको घर आएको छु, रमाइलो गर्नुपर्छ, रमाइलो गराउने या कोसिस गर्दैछु। ओ यहाँबाट कस्तो मजाको भ्यू देखिरहेको छ, यहाँबाट कस्तो राम्रो भ्यू देखिरहेको छ। वा वा, फुपूको घरको थारो यो। म त एक भारी ल्याउन गएछिन् क्या, बुहारी भनेको त
हाँस त केला ल्याउनु जाने बेला ल्याउनु
दुईटा लिएर आएर नाटक पारिन्।
अनि
नै म त घाँस काट्न गएको होला भन्ने सोचेको थिएँ कि।
घाँस काट्छु भनेको थियो के अरे, सिट भयो भने
घरको के अरे दिदी यो बोका
अहिलेसम्म बाल्नु भएन अरे बिचरा।
हो, मिनालाई हान्दे त चङ्ग्रङ्ग पार्दे।
खालि भित्र जाँदो रहेछ यो।
मिनालाई हानेर चङ्ग्रङ्ग पार बाबु। एउटा मात्रै हो दिदी।
एउटा जस्तो साथी हो। यसको आमालाई काटौँ है नानी भनेको मैले।
मेरो फुपूको घर ए ऊ त्यो स्वास्थ्य चौकी हो न, ऊ त्यो देखिएको गएर यो मकै चाहिँ मैले गएर तल गएर भाँचेर लिएर,
ए मेरो कपडा जस्तो। ए होइन बारेका, मैले गएर डाँठ छि बिचरा बुढाबुढी मान्छेले लिएर जानुभयो डाँठ, मैले
मैले गएर लिएर आएर यो खोल्साएर ए बा फुपूले उता लिएर जानुभयो। यो चाहिँ अब पोलेर खाने हो।
ए बहिनीहरूलाई नखानु न के के को मकै खिच्यो तिमी।
ऊ हाम्रो फुपू बिचरा डाँठ लिएर जानुभयो।
कता हुनुहुन्छ हाम्रो फुपू?
आउनु नि त यसो उ गरौँ।
बुहारी मान्छे भएर
भित्र मात्रै रहेछ।
फुपूको घर यति सुन्तला फले रहेछन्, यति अबि धन्नै गइनँ तल। सुन्तला यति फले रहेछन्, यति फले रहेछन् कि यस्तो पछि दसैँ तिहार पछि आउनु पर्ने कि यहाँ यति सुन्तला फले छन्।
ए एउटा धेरै लाग्दो
यो फुक्का हो, पात दिएको हो पखासुरीवाला।
फुपूका गोठ, फुपूका भैँसी।
के के को रहर लाग्यो खाना उर्न त्यत्तिकै
कति राम्रो छ कि मकै, यति कालो भयो नि मकै, मलिलो भएर होला नि कालो मकै। ल हेर्नु सुन्तला
सुन्तला हेर न कति फलेको,
दिदी, सुन्तला मानि फलेपछि कस्तो राम्रो हुन्थ्यो होला जुनभरि
हेर न त्यो तलतिर भरि सुन्तला सुन्तला है।
पुरै सुन्तलाको बुटो छ तल।
दसैँमा आयो भने पो हेर्नुहुन्छ जम्मै राम्रो।
अँ म नि आउनु पर्ला।
तिमी पनि त आउने हो गरे।
ऊ हाम्रो फुपू यस्तो राम्रो सुन्तला फले।
कस्तो देखिने
राम्रो देखिन्छ फुपू।
राम्रो देखियो, गेडा देखियो देखियो।
अँ सुन्तला। ए यो के हो फुपू, अनार हो कि दारिम हो?
अनारहरू पनि भएन सबै के।
ए हामीले चाहिँ मकै खाने हो अब।
खानाभन्दा पनि त्यही
कस्तो राम्रो फुल छ। ऊ त्यहाँ पनि रहेछ के अरे।
पुतली बसेछ त्यसलाई।
अँ बोल खासै कसैलाई थाहा छैन होला दिदी।
अहिले चाहिँ हामी अब बिहान अहिले चाहिँ हामी यहाँ मकै पोलेर खाना लाग्छौँ। अघि मैले उहाँ बारीमा गएर मकै भाँचेर मैले लिएर आएको थिएँ है।
ए होइन बारेका,
अनि त्यसपछि भाँचेर बारीमा गएर लिएर आएँ, अनि आफै खोल्साएँ होइन, अनि आगो फुकेँ। अनि त्यसपछि
यहाँ भिसुन भिसुन गरेको को हो त्यहाँ सबले चिन्छन् हौ दिदी, झुट नबोल्नु, पड्काइछु।
अब चाहिँ मकै पोल्दैछौँ हामीले। हाम्रो अब बुहारी पर्ने छिन् कि खासमा साखे चाहिँ होइन, पर्ने हो क्या, टाढो टाढोको त्यो गोरु बेचेको साइन हुन्छ नि, हो त्यस्तोवाला
मकै पोलेर
एक्लै भएर लिएर आएको
बुहारी छन्।
बोड्कामा फोकेर मिना, मकै पोलेर बोड्कामा फोकेर यहाँ घिउ छ, चम्चा छ, घिउमा राखेर मोलेर खानु बोड्का यहाँ होला नि।
यिनले साग। हजुर
बा फुपू ग्यास्ट्रिक भएर मरिन्छ है।
हुन्छ, होइन हामीले सादा खान्छौँ। त्यो दिउँसोको रेसिपी होला।
एकैचोटि खुवाउन नखोज्नु, एकैचोटि खुवाउन नखोज्नु फुपू, ग्यास्ट्रिक भएर ठहरै भएर पखाला लाग्ला फेरि।
अँ हामी त फेरि यहीँ बसौँला र फेरि।
यिनी चाहिँ मेरो बुहारी पर्ने हुन् है, खासमा साखे चाहिँ होइन। पहिला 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 बा हजुरबाहरूले उहाँ गोरु बेच्ने जाँदाखेरि उस गरेको नातो हो, खासमा साखे चाहिँ होइन। एउटा मकै पोल्न लगाइदिएको है, 12 बजेछ फु र फु गर्दा गर्दा भएको सास जति सकिने हो कि भन्ने।
ए लामे अहिले नि म कहिले बोलेर भ्याउने हो?
ए बरै पहिला मलाई खाना देऊ अनि त्यसपछि तिमी आमाजुलाई पहिला खाना देऊ।
म त टोइलेट गयो भने खान्छु है।
मैले भ्लग बनाएको छु।
हजुर।
यो घिउ हो, घिउ यसरी खाने,
अनि म खाइन,
यसरी मकै खाने।
म पनि खिचौँ, मलाई पनि खिचौँ। छि, म त झन् आगो फुक्दा फुक्दै
रोगी छ कि तिमी? यस्तो
कसरी छि हातले फुकेको पनि भएन कि दाँतले टोकेको भयो।
साँच्चै घिउ मोलेर खानु कस्तो मिठो हुन्छ।
बुढाको
हेलो हेलो, आँटीमा बोकेको छ तल मासु
नानी त्यो नहुन् भएको गरे
आँटी चढ्न लाग्छ यो।
नुन काट्छु फुपू, नुन। अब आएपछि फेरि अनेक भाउ आउँछ कि
अब कति खाएको हो यो मिनाले चाहिँ खानुभयो।
खाइन्छ रे। ए त्यहाँ राखेको छु,
अहिले पो खाने हो, हामी त एक वर्षपछि हेर्न परेन।
अहिले होइन, अझै के राखेको छु
कुकुरले पकाएको
लोकल भालेको मासु फुपूले पकाउँदै हुनुहुन्छ।
त्यही हेर।
लोकल एउटा भाले त यहाँ आयो, एउटा
पेन्सिल पनि खिच्नु न त त्यो बाख्रासँग।
भालेले फेरि जाँदै छुट्टा।
उता बाख्राले कसरी मार्छ।
हेलो हेलो सबैलाई फेरि पनि
हेलो, हामी चाहिँ अब गाउँ डुल्न हिँडेको होइन, टिक्क परेर।
कति नराम्री देखियो,
छि, म हजुरभन्दा कति राम्रो हो।
म राम्रो देखेन के भनेको।
ए हजुर जस्तो राम्रो नि कोही छ र यहाँ गाउँमा?
ओ तेरी
मेरो बहिनी जस्तो त कोही पनि मान्दिनँ मैले।
कोही मान्नु हो त है फुपू?
दिदीले भनेको म जस्तो राम्रो कोही छैन अरे।
म पनि हो।
तिमीलाई होइन, बुहारीलाई भन्नुभयो होइन, बहिनीलाई भन्नुभयो। मेरो फुपूले,
फुपूलाई पनि देखाउनु,
मेरो बहिनी जस्तो राम्रो कोही छैन।
मेरो फुपूले भन्नुभयो मेरो बहिनी जस्तो राम्रो कोही छैन।
सबै राम्रो हो भनिदिनु त फुपू।
कोही छ र कोही?
मिना राम्री छैनन् भन्नु न, छैनन् भन्नु के,
ए मिना पनि राम्री छन्, मिना राम्री छन् हाम्रो बुहारीमा, धेरै राम्री छन्।
छैनन् के, केही राम्री छैन कि यिनी भन्नु न कस्तो हुनुहुन्छ।
हिँडालेका छन्, मलाई आइरहेको छ बाटोमा हिँडेका छौँ।
राति राति पनि उहाँ माथिबाट
यस्तो पनि दिन आउने हो त,
यस्तो दिन
आज यस्तो दिन पनि आउने हो त।
फुपू हामी कहाँ जाने भन्नु त?
बहिनी कहाँ जाने पर,
पर बहिनी कहाँ जाँदैछौँ, अर्को फुपू कहाँ जाँदैछौँ हामी।
पर छोरी कहाँ जाने, ठुल दिदी कहाँ जाने?
म त पहिलोचोटि जाँदैछु के, कहाँ कहाँ हो कहाँ कहाँ हो।
अब सेम टु you, म पनि पहिलोचोटि जाँदैछु।
मेरो पछि लाएर आइकिन यिनी
मैले लिएर आएको हजुरलाई,
खासमा यिनी खासै
हिँड्ने मान्छे होइन।
आउनु पर्ने मान्छे होइन नि, मेरो कारणले यहाँ आउन पाइछिन्।
मैले सब पावर पनि देखाऊँ। पावर
ठ्याक्क न लिएर आयो जस्तो नगर न।
उयो गीतमा हाल्ने हो कि यो भोइस होइन?
ए म बोलेकै हाल्ने हो, हाल्ने हो,
भयो भयो, बोलेको त नहाल्नु।
हाल्ने हो कि मैले होइन।
ए यो लतारेर यो गाउँबाट भयो।
यो बारी उसले मर्जी गरेको छ के अरे,
ए यो महेश दाईको
तपाईँहरूको कसको
होइन हाम्रो त त्यसको दाजुभाइको हो, मर्जी गरेको छ।
के भन्नुभयो अरे फुपू, फेरि भन्नु न।
मेरो निदो छैन जानलाई फेरि।
किन
भन्नु क्या एकचोटि उसैलाई
हामी लिन आएको हो नि त। ए फुपू यो कोदो होइन र? ए होइन छ, कोदो झार हो।
कोदो झार भन्छ नानी, कोदो झार घाँस भन्छन् काट्ने जङ्गलमा।
हाम्रो मम्मीले पनि रोप्नु भएको छ कि घर कोदो?
यो कोदो झार कोदो रोपेछ
झार होइन कि कोदो?
रोप्नु हो कहाँ
अँ घर।
भएछ राम्रो।
अँ
बिउ? अरे मैले
यहाँ बारीमा घुमाउनु
कसको घर हो यो? ए बारीमा म त मेरो यहाँ
त्यही घर हो
कसको घर?
खुसी दिदी
कुन?
खै कुन
यो।
ए यही हो, नजिकै त रहेछ नि।
नजिक त हो गरे
म त टाढै होला भन्ने सोचेको थिएँ।
टाढो त मेरो छेउमा हो। ए फोटो खिच्नु पर्ने त।
ए
ए नानी, कुकुरले टोक्छ क्या हो?
यो घर जाँदैछौँ हामी।
कस्तो हो त?
यो घर हो कि यो घर हो कि
के गर्नु भन्नु?
माइली आमाको दिदीको छोरीको घर जाँदैछौँ। ए चुप चुप चुप, कुकुरले यस्तो भयो क्या। ए चुप,
खाइदिएला है त्यो बुहारीहरूलाई खाइदियो भने बल्ल हेरेर बस्नु होला।
मेहनती यहाँ हामी दिदीका छौँ, मह खान लाखौँ। यहाँ मह खाने प्रतीक्षा चल्दैछ।
लु गाडी त यहीँ दौड्छ है दिदी।
गाडी दौड्यो त के अचम्मको कुरा भयो र।
यहीँबाट आयो। हेलो गाइस, माथि किन अहिलेसम्म बिमार भएदेखि जानु थिएन कि म। हाइ रे।
जो भने अनुसारले चल्न पर्छ।
भैँचारीदेखि त्यो मकै छर्नु पर्यो मेरो माइली जान्ने भएर छोड्दा गरेको छु।
अब बोल्न हुन्न कि नबोलो हामी।
फेरि त्यही पनि तिजको बेलामा।
तिजको बेला
हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी ठुलो दाईको घर जान लागेको। हाम्रो फुपूको घर चाहिँ यो तलको ओ उता पारी पारी कता पुगेर आइयो। यता दिदी हुनुहुन्छ।
आज दिनभरि
आजको दिनभरिको हामीले चाहिँ
कहाँ कहाँ गयो भन न।
आज चाहिँ दिउँसो चाहिँ हामी खानासाना खाएपछि फुपूको घरदेखि दिदीको घर गइयो, अर्को दिदीको घर गइयो, अनि अर्को दिदीको घर मह खाएर चिया खाएर अनि फुपूको घर गयौँ। अर्को के अरे माइली फुपूको घर, अनि माइली फुपूको घर, उही माइली फुपूको घर गइसकेपछि आँपसाप खाइयो, फलफुलहरू खायौँ, चियापानी खाएपछि फेरि फुपूको घर आयौँ। हाम्रो जेठो फुपूको घर यही हो। अनि जेठो फुपूको घर आएपछि फेरि दाईको घर जानु पर्यो। अनि दाईको घर जानलाई हेर्नु यस्तो उकालो चढिरहेछौँ हामी। हेर्नु त कति राम्रो आमामा। यहाँ त अब हेर्नु हामी त मोटो मान्छे हेर्नु, अब यसै पनि हिँड्न सकिन्न, त्यसैमाथि झन् सास पुरै फोक्सो मुखमा आए जस्तो भइरहेछ। तर
मासु किन खान कति पुग्छ खान।
दिदीले मासु किन खान्छु र तिमी यस्तो बोसो भएको मान्छे भन्नुहुन्छ है। दिदीलाई झन् हिँड्नै पटक्कै नआउने, पटक्कै नआउने, थकाइ लाग्यो भनेर हिजो मरिहत्ते गरेर तेल लगाइदिएँ मैले। ल हेर्नु यस्ता आमाजुलाई बोकेर हिँडेपछि कहाँ गजिलो हुन्छ र। ल हेर्नु हजुर,
तेल लगाइदियो अरे, लाएर आफूले लाउनु कि
हिजो लाउनु भएको कि होइन पहिला होइन भनेर यता एमा भन्नु कि होइन भने है।
होइन, कसलाई लगाइदियो होइन।
ल धेरै स्यास्या भयो, एकचोटि गाउँ पनि देखाइदिन्छु त।
अब हामी दाईको घर गएर देखाउँछौँ भने के।
हजुर अब चाहिँ हामी ठुलो दाइको घर गएर देखाउँछौँ है त। Bye bye.
Finally हामी ठुलो दाईको घर आइसकेछौँ। यो आया ओए यहाँ त घाँस। ओइ कुन हो, कुन घर हो र?
यताबाट हिँड्ने के कतै हेर्नु नि,
बाटो चाहिँ यस्तो रहेछ क्या, कहाँनिर हो दाईको घर भन्ने कुरा हामीलाई थाहा छैन। देख्छौ तिमीले? बाटो क्रस गर्नुपर्छ अरे। फुपू घर त आइयो नि हामी। माइली फुपू, फुपू नमस्ते। ए हामी
दिदीलाई भनौँ न नभए ल्याइदिनु।
अब हामी जाँदैछौँ ठुलो दाईको घर। हामी ठुलो दाईको घर आइपुग्यौँ। भाउजू आयौँ हामी, तिज आयो। के फलाउनु भयो? अमिला, तर लाने जस्तो भएर हिँड्छ, नभए त टन्न टिपेर लैजान्थेँ मैले यहाँबाट। बतिला बतिला खान् के, टन्नै फले हन्। यतातिरका फलेको देख्दा म दङ तिन छक एकैचोटि परेको। यतातिर फलेको देख्दाखेरि के खान् कि। ल हेर्नुहोस्, हाम्रो फुपूको घर यहाँ छ। अनि
गाविस देखाउनु, अब गाविस खुल्ने बेला।
छत्रदेव गाउँपालिका वडा नम्बर 8 को अफिस यहाँ छ। ऊ त्यहाँनिर के छ अरे स्कुल,
ए होइन, हेल्थ पोस्ट
ए हेल्थ पोस्ट ऊ त्यो, अनि ऊ त्यो पछाडि स्कुल, ऊ त्यो माथि चौकी।
ऊ त्यही पछाडि स्कुल छ, यता चौकी।
हाम्रो यात्राको क्रम जारी रहेको छ। अहिले हामी डे 3 यी हाम्रो फुपूको घर।
आज 3 डे 3 3 3 डे,
अनि हामी चढ्दैछौँ ठाडै उकालो चढ्दैछौँ, जाँदैछौँ मिनाको।
आज 3 डे भयो हाम्रो।
हजुर ए होइन फुपू।
हजुर फुपूले फोनमा हो फुपू।
अनि जाँदैछौँ हामी मिनाको छेमाको घर। खै यिनले आफ्नो छेमाको घर लगेर के खुवाउँछिन् मलाई थाहा छैन।
मासु र भात काँक्रा
मलाई भोक लागेर उडीपात भयो।
खिर खाएको हामी भर्खरै।
खिर खाएर आएको समातलु।
यो मोबाइल समात्ने उस छैन मलाई।
तपाईँलाई त अब धौ भइसक्यो नि त अनि।
के त भने हामी सिलिम हेरेर क्या फिगर हेरेर कुरा गरेको।
फिगर केही राम्रो भएन है। ल अब यति है, अब चाहिँ सास बढ्छ।
Oh, how cute I am.
आयो ल गाइस, हामी डाँडानिर आइपुग्यौँ।
बसिरहेका हामी यहाँ यस्तै
हेर्नु न, दिदीले आकाश हिँडेको भन्नुहुँदैछ।
म त आकाश हिँडेको भनेको यो कुहिरो रहेछ, बादल हिँडिरहेको छ।
अहिले छ्याक्क हुन्छ फेरि। ल हेर्ने दिदी खुबै मक्ख पर्नुभयो कुहिरो देखेर।
मलाई त सही रमाइलो लागिरहेछ।
अहिले छ्याक्क हुन्छ फेरि। दिदी
यो अर्घाखाँचीको हटिया बजार, त्यहाँ बनाउन त कस्तो राम्रो एकै किसिमका घरहरू रहेछन्।
यसमा होला नि बनाउनु त।
मलाई चाहिँ राम्रो लाग्यो। हामी चाहिँ मानी पोखरादेखि कुन के ठाउँ हो मलाई थाहा छैन। यो मिनाले लैजाँदैछिन् आफ्नो छेमाको घर। यो घरहरू देखेर, यो बाटोहरू देखेर मलाई चाहिँ एकदमै राम्रो लाग्यो, त्यही भएर मैले यो क्लिक गरेको छु। अनि यतातिर फेरि पुरा कुहिरो लागिरहेछ, यस्तरी कुहिरोहरू हिँडिरहेछ डाँडा पाखा। मिनाले भ्लग बनाउँदैछिन्, कस्तो राम्रो रहेछ यो ठाउँ। र आयौँ, यो मिनाको छेमाको घर हो के अरे, हिँडेको कहाँ पुग्यौँ कहाँ पुग्यौँ यो ठाउँमा त आयौँ। म त हिँड्दा हिँड्दा मरिसकेँ, म थाकिसकेँ, म बितिसकेँ, म गलेँ, अब ढल्ने बेला मात्रै भयो।
हेर्नु न म गलेँ, म ढलेँ, म
यो मिनाको छेमाको घर कति टाढा रहेछ, 1.5 घन्टादेखि मलाई हिँडालेकी छिन्, हिँडालेकी छिन्।
ए अति त नभन्नु भाइ।
भोक लाएर म कस्तो भइसकेँ।
मैले फोटो देखाइदिन्छु।
आकाश हिँडेको
आकाश हिँडेको अरे हिजो त।
म बितिसकेँ हो।
मेरो घर फोन गरिदिनु न तपाईँले, मेरो मोबाइल स्विच अफ छ।
नाइ जेसुकै होस्, मेरो नम्बर थाहा क्या तिम्रो घरकोलाई?
छ्या, फोनै अफ गरेर बसिनु भन्नुहुन्छ क्या।
अँ त्यही भन्नुहुन्छ यस्ता अगतिलो बुहारी। अनि त्यसपछि अहिले गएर त्यहाँ मासु भात खान पाएन भने,
सुन्ला कि अब आइसक्यो, पाउनुहुन्छ अरे नि।
मासु भात खान पाएन भने मैले तिमीलाई जानेछु, बुझ्यो कि?
केही बोका छैन, मैले फलफुल पनि म आफै बोकेको। यो दिदीलाई हिँड्न पनि कति सको छ।
त्यहाँ गएर उनको छेमा घर गएर मासु भात खान पाएन भने
यो लहर दिएर हिँडिहालेँ म।
जनम जनम जिउसँगै भाकेर बर पिपलु। अय्या 1 घन्टा भयो के कति नपुगेको। यो मिनाले मलाई 15 मिनटमा पुगिन्छ दिदी, चिन्ता नगर्नु भनेर
होइन भनेको
2 घन्टा भयो म हिँडेको,
2 घन्टा त लाग्छ भनेको थिएँ मैले, 2 घन्टा त भएकै छैन भयो, आधी घन्टा नि भएको छैन अझ।
2 घन्टा भयो क्या हिँडेको, 2 घन्टा हिँडेँ म। यस्तो पनि हुन्छ नि, जा जा जा, यत्रो हिँडेर मैले एनर्जी लस गरेको छु, थकाइ ला। तिम्रो घर गएर मलाई घिउ र तिम्रो माइत गएर घिउ र मासु भात खान नदे पार मैले अब आकाश हिँड्यो, आकाश हिँड्दै अब यतातिर।
कता हो भनेको के मैले त
छि, अब यहाँ आएर कता हो भन्छन् भयो नि त।
यो त कोटा जाने मेरो चढ्ने बाटो
सोध न हो, सोध,
चढ्दिनँ मैले।
थाहा छ भन्दै यहाँ आकाश हिँडी हिँडी आएछ, कुहिरो आइरहेछ, कहाँ हो आफैलाई थाहा छैन।
आफैलाई यहाँ 15 वर्ष भयो
अनि सोध्ने के, अनि त्यत्तिकै हिँड्ने फेरि खुट्टा दुखेर यहाँ कस्तो भयो।
त्यसलाई पनि फेरि
त्यो चाहिँ बा आमालाई फेरि अब त्यही के तिनजना।
त्यही हो कि बुढाबुढी रुन्छ नत्र त मलाई त त्यस्तो त।
ल बहुत राम्रो।
ल आउनु। ल फाइनल्ली गाइज, हामी चाहिँ यो मेरो छेमाको घर हो, ऊ बहिनी यो छेमा हुनुहुन्छ, यी बराल निवास। ए उल्टो आएछ भाइ। अन्त नि यी मेरो छेमाको घर यही हो। हामी चाहिँ अब खानासाना खाएर अब निस्किनु लागेको है त। तिजको पनि अहिले खाएँ है छेमा, तिजमा आश नगर्नु है त। ल ल अब हामी जान लाग्यो। ल बाई बाई।
ल गाइज, हामी चाहिँ अब दादाको घर आउनु लागेको, ठुलो दादाको घर। मेरो अस्मिता हेरिछौ भने तिम्रो घर जान लाग्छौँ,
मासु पकाएर राख।
मासु पकाएर राख। यता चाहिँ हाम्रो दाइको घर छ यहाँ, अब घर गएपछि है। ल गाइज, हामी चाहिँ दाइको घर आएको। अब दाइ दिदी घाँस काट्न जानुभयो कि के गर्नु? ए दिदीले त यहाँ होइछ कि फुल लगाएको, हेर्नु हेर्नु त कति राम्रो फुल लगाउनु रहेछ यहाँ माथि कौसीमा। त्यो पनि है।
त्यो फुल मलाई कस्तो राम्रो लाग्यो क्या।
ए ऊ होला, अँ पिङ्क कलरको। ए नि धन्य लुटिन।
भाउजू
भाउजू
भाउजू छिटो
बाई बाई भन्ने अरे कि।
भाउजू भगायो, भाउजू भगायो के।
नसुती
खै नस्पति पनि त्यही हो।
बाख्राको खोर, नसुतीको रुख। यो काग बसेर रहेछ बिचरा, खुट्टा दुख्छ। यो दिदीले झन् अत्याउनु भयो, नआत्तिकन आउनु पऱ्यो क्या दिदी। कफी के के दिदी, कफी दिदीहरू ए कफीहरू कति धेरै फल्छ कफी।
खै कफी उयो कालो
अँ के नस्पति, नस्पति अहिले होइन र दिदी फल्ने, ऊ के फलिराख है।
फलेछ त, भ्याइएछ।
ए यी के यहीँ त छ है। ल हेर्नु त दिदी ठ्याक्कै। नस्पति
यो खान नपाई कि यत्रो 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 अमिलो लिएर मैले त टिप्न पठाएको थिएन।
टिप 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 भनेर दिदीले चाहिँ मलाई लिन पठाउनु भएको।
भाउजू तपाईँ खानु न, भाउजू खानु क्या।
म त अगमै भएँ कि।
दुइटाले अगमै भएको भन्ने, मैले चाहिँ त्यो पाना बाहेक अमिलो खान पाइनँ अझैसम्म। हामीलाई भाउजूले टिपिदिनु भएको छ काँक्रा बोरामा। यस्तो खाइछिन् यिनले खाना नपाएको जस्तै। ल ल ल, ठ्याम्मै बाँदर झैँ देखिन्छौ है तिमी त, बाँदरले कोपारे जस्तै। मान्छे जाँदैछन् कागती टिप्न।
अब भोलिपल्ट इस्कुस पनि होला खरी।
ए भाउजू, म त त्यो इस्कुस त खान्न, लगाएपछि पकाएपछि खानुपर्छ। त्यो इस्कुस त मलाई पटक्कै मन पर्दैन है।
खासै नआउन चाहिँ खाइन्छ कि।
अँ
ल हेर्नु, यो नस्पति के को खानु पाइँदैन, यहाँ बिच छ ल के
आमाई, नस्पति जति त पुरै भुइँभरि छ है,
भोलि
सबै के भएछ,
पानी आयो कि भोलि
कुही हो, यस्तो भुइँभरि भएछ।
कागती त पोहोर फलेन, अहिले अलिअलि फलेको हो।
साफ साफ त छैनन् भनेर चेक गर्नुभएको।
होइन, यहाँ बेलुकी पाके खाने, पाकेका राम्रो हुँदैन कि रसी नबसेका के काम त यत्रो खाने।
ल है गाई चाहिँ हाम्रो चाहिँ यो कागती टिप्ने प्रोग्राम भइराखेको छ। यी एउटा यहाँ छ मेरो हातमा,
पहेँलो पहेँलो भएको मिठो हुन्छ कि बर्खा
के र एउटा पनि जुटाउन नसकेको मैले,
दाल हाल्नलाई हो यत्रो हो खाने त।
लौनु दिदी यहाँ ऊ त्यहाँ हाम्रो दिदीले हेर्नु न।
सानो टिपेँ मैले त,
सुन्तलो त
हुन्छ केही हुन्न, हाल्नु
त्यत्रो पनि
चिन्ता लाग्यो त।
सुन हाल्नु कि त्यहाँ सुन्तला पनि खान्छन्, केही हुन्न। हेर्नु त
तैँले अनि खान्छन् खान्छौँ भन न।
सुन्तला खानु अब होला के मौसी त।
खान्छौँ खान्छौँ। हजुर कागती जम्मैको रहेछ नि बोटो त
मङ्सिरमा
अँ यो परार लगाएको बल्ल भयो
हो र।
हो, तर राम्रो फल्यो रहेछ। फाइनली गाइज अब हामी पुलिस चौकीमा आइपुगेका छौँ। के हो यो प्रहरी चौकी अर्को दोष।
अर्को
फेरि अब हाम्रो चाहिँ माइली फुपूको ठुलो दाईको घर जानु लागेको गाइज। हेर्नुहोस् ऊ अर्जुन डाँडा, ऊ मेरो माइततिर यता हो, ऊ त्यहाँ ऊ रेसुङ्गा त्यो ऊ पारीको डाँडो रेसुङ्गा अघिल्लो छ नि यहाँ, यो अर्जुन हो। हाम्रो दिदी फेरि टोइ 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 गर्दै हिँड्नु भयो अगाडि। राम्रो रहेछ। ल यस्तै हाइवेमा छ हौ।
स्कुल अब यस्तोमा पनि स्कुल हुन्छ र पसल गर्ने तरिकाले राखेका हुन्छन् क्या दिदी। ल यो चाहिँ के हो यो? मैले त घामले देख्दै देख्दैन। अर्घातोष कालिका भगवती मन्दिर प्रवेशद्वार। यहाँ हाम्रो दिदी हुनुहुन्छ फेरि। दिदी फेरि अगाडि अगाडि टुइ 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 हिँड्नु पऱ्यो।
अब कति टाढो यो बाटो त राम्रो रहेछ है।
अब यो त सन्धिखर्क जाने हो त।
ए यो सन्धिखर्क जाने बाटो हो।
अनि
ए मलाई के लागिरहेको हो नि, यो बाटो बाटोको फर्सीको मुन्टा टिप्दै
के अरे
बाटो बाटो फर्सिन्छ नि त, फर्सीको मुन्टा टिप्दै लिएर जाऊँ कि जस्तो लागिरहेको क्या।
भारी पनि पुग्थ्यो भाइ होइन?
अँ के कति हो क्या फर्सीको मुन्टा त्यस्तै, मकै त्यस्तै भयो बढी अनि त्यसपछि यहाँका सुन्तला फलेको देख्दाखेरि म त्यसै दङ्ग परिसकेँ।
कति धेरै हो न, बोडी भन्नु न त, बोडी त हिँड्दा हिँड्दा टिपे पनि छाक। ए
अहिले हरियोमा त्यस्तो पहेँलो भएपछि कति राम्रो।
यही हो के हो?
यही होला साइको घर,
यो चाहिँ हाम्रो दाइको घर हो।
दाइको घर होला जस्तो लाग्छ, तर
म हिजो त्यहाँ पस्तो पसलमा आएको के आएको
बन्द छ त। घरको घर फर्सीको मुन्टा के गर्ने, चाबी लगाएको छ कि होइन र?
बस।
माइली फुपूको घर जाने बाटो
हाइवेबाट देखाउनु नि त,
यो हाइवे हो। हाइवेदेखि अलिकति तल झर्न पर्छ।
यहाँ ल्याउनु है।
के जहाँ गयो, कुखुराको भाले छन्, बोका छन्।
तपाईँले
ओइ बाबु मलाई त्यसो नगर्न है,
हान्दैनन् कि
छोड्न बाबु, यसो गरिदिउ न भाइ, साइड हटाइदियो त मलाई हान्न लाग्यो।
ल
कता कताबाट झरौँ त म?
झार भन्नु क्या फुङ्गाल्नु।
छि, म त सक्दिनँ क्या यस्तो फुङ्गाल्न त।
ल आउनु के अन्त उताबाट कुनाबाट आउनु।
यो मुर्दाले हेर मलाई बुझौँ।
पछिदेखि आउनु है दिदी।
किन मलाई त्यसो गरेको यसले? मन पराएछ क्या मलाई। ओइ लौ है लौ, अब यो
के
केही केही बोलेर भन्नु।
मिठो छ, भोक लाग्यो, वाकाउला जस्तो भयो।
ओइ म त लोटेँ, म त लोटेँ के भाइ।
ल हुन्छ त। अब म मेरो हिसाब त्यो तिमी म नौवटा गराउँछु र त्यसलाई एउटा बन्डल गराउँछु र यस्तो एउटा बन्डल गरेको मैले साना थरेको
माइली फुपू घर उसै
हजुर।
यता हेरे पो बल्ल हुन्छ, यता हेरे पो बल्ल।
खाना पनि गरेर हो
दाउरा कम भइरहेछ कि।
गएनौँ।
त्यही बस्यो।
अँ तलै बस्छु, थकै लाग्यो क्या कस्तो।
तपाईँले फेरि भान्जी माइजू भन्नुहुन्छ।
भोल्दैन हामी गए थियौँ नि त भोल्दै त्यहाँ त्यहीँ त भोल्दै भन्ने होइन र जनता गएको थियौँ नि
हजुर हजुर, अँ त्यहाँदेखि अलि उतापट्टि दक्षिण साइड पर्छ। हजुर हजुर,
हो र? ए त्यहीँ हो भोल्दै भन्ने।
अँ अँ त्यही हो।
ए।
बा यो हाम्रो फुपूको घरको दही, ओरिजिनल दही।
दुईटा
यहाँ पनि देखाउनु, यहाँ यहाँ हाम्रो चाहिँ छ देखाउँ।
ए यति यहाँ छ, यति त्यहाँ छ। ल भयो दिदी, भयो भयो, दुःख नगर्नु भयो, छोडिदिनु।
दुईटा राखौँ र डेक्चीहरू
होइन
यति मजा।
ल हेर्नु, यहाँ हाम्रो पुसाइको चाहिँ यो भैँसीको दुध हो। हेर्नु है, अघिको चाहिँ दही हो। लाउनु फुपू लाउनु। ए बा उचाल्नै नसकिने दुध दिँदो रहेछ त नि। कति माना छ यसमा?
कति कति
खै कति छ कति छ।
अहिले रातिको
फाइनली रातिको अहिले कति बज्यो भनेपछि यी लाइट त बल्ल बन्द गर्दैछु मैले। 8:45 भयो। गाउँ डुलेर भर्खरै आयौँ।
बल्ल गाउँ होइन क्या आफन्तकोमा।
यी घर सबै सुत्नु भयो।
भन्थे। अङ्गुर किन्न होस् त छ, मेरा अङ्गुर छ। अझै तिमीहरूले स्याउ खोज्छौ भने स्याउ छ।
नभएको त केही छैन कि फेरि होइन
अँ, सबै बनाउनु भएको छ नि।
भन्ने।
उही सबै झाऱ्यो, त्यसरी टिप्ने होइन्छ, त्यसरी टिप्ने होइन्छ।
ए फल्दो रहेछ है। भाइलाई फोन गरेको, दिदी हाम्रो घर काँक्रा फले थाहा पाउनु थियो र हाम्रो दिदी त्यहाँ अङ्गुर धन्न त्यहाँ अङ्गुर भनेपछि जानु त रहेछ, नत्र त त्यहाँ एक पाइला पनि हिँड्नुहुन्थेन। यहाँ अङ्गुर टिप्दै हुनुहुन्छ। यी अङ्गुर यहाँ छ है गाइज। ए अङ्गुर कति हो कति यहाँ भित्रभित्र। तर अहिले चाहिँ धेरै कति 10 क्विन्टल फल्यो भन्नुहुन्थ्यो पुसैले। हजुर ऊ त्यहाँ हाम्रो फुपू फेरि अब त्यहाँ लोट्छन् कि भनेर फेरि अब यहाँ त्यहाँ लोटे कि के गर्छन् नजाऊ भन्नुहुन्छ है।
अर्को अङ्गुर यो अङ्गुर फरक हो र।
किन कस्तो के फरक पाउनु त्यो बस है फेरि।
अमिलो है दिदी।
अमिलो हुन्छ कि अङ्गुर अमिलो लाम्तो माया गङ्गाको जल जस्तो नलाम दमिलो। हामी त गीत पनि गायौँ। कालो धुन नधोइ नि हुन्छ न।
यो धोइएकै छ, धुनु पर्दैन। धोइएकै छ कि धुन पर्दैन।
मिठो है।
मैले त यो उस खाएको क्या अमिलो अमिलो लाग्यो।
कालो खाइयो भने नि
मैले हरियो खाइनँ के।
तर हल्का अमिलो चाहिँ छ। लौ
त्यो नखसाला है, नखसाला।
त्यो कसले खाएको हौ?
ओए गएँ म। धन्नै गइनँ। लु खाऊँ।
यो त अमिलो छ दिदी। थोरै
लोट्दिनँ के लोट्दिनँ।
यो गुलियो हुन्छ दिदी। लु यति गुलियो है यो साँच्चै छ नि त होइन, धेरै पाकेको नि गुलियो। यसमा ए छैन, तल चाहिँ अलिकति छ, धेरै लुगा सुगा धुने होइन फेरि आज।
केही भएर त्यही बाल्टी साथिरहन्छ हिँड्नु।
यो चाहिँ हाम्रो माइली फुपूको घर। हेर्नु दिदीले
त्यतिखेर यहाँ कहाँ आउनु त आउने
त्यो अस्ति नै बिरामी भयो
यसो गर्नुभयो। यी फुपूले चाहिँ यहाँ बोडी बोडीसोडी फुपू दिदी मेरो हाम्रो माइली फुपू दिदी यहाँ हुनुहुन्छ।
दिदीमा
यहाँ चाहिँ के के बिन्न लाग्नुहुन्छ। यो चाहिँ हाम्रो दिदी भइहाल्नुभयो। यी हाम्रो फुपूको घर।
ए यो के
फाइनल्ली गाइज हामी चाहिँ जान लागेको। यहाँ फुपूले बोरा उ गरिदिनु भएको थियो सामानहरू पावर।
पाउरो होला क्या।
ए कता जानु दिदी?
म यता छु कि।
खोइ ए अँ
ए म त यस्तो बोक्यो कि
दिदीको बोका यो है, मैले चाहिँ नाम्लाले बोकेको हो।
यस्तो बोरा बोकेछु। अङ्गुर देखाउ अङ्गुर।
ल अब ए अङ्गुर कता गयो? अङ्गुर ए यहाँ अझै एउटा है गाइज। ए हातमा मैले हो फेरि दिदीले होइन। यहाँ चाहिँ फुपू हुनुहुन्छ बिचरा, हेर्नु त एउटा झोला बोक्नु भयो, मोबाइलमा लाइट छ, अँध्यारै छ हेर्नु न गाइज।
नआउनु भयो। अन्त पूजा आउनु लाग्नु भएको बिचरा।
यस्तो अँध्यारो।
आउन
म यहीँ छोडो, म ल्याउँछु भन्नुभयो है।
कसै ए नआउनु भन्नु कि आउनु?
हेलो हेलो, हामी अब चाहिँ जानलाई तयारी।
राखिदिनु। यता माइली फुपूले फेरि एउटा कुटेर बनाइदिँदै हुनुहुन्छ, हेर्नुहोस् है गाइज।
माइली फुपू
यिनीहरू त उपद्रो त के छ
उपद्र।
एउटा चहेडा खिचे होला।
ए यत्रो पाउर
ल दिदीको घर पनि देखाउनु न उतामा गएर।
बोकेर हामी जाँदैछौँ। भिडियो त गराउनु पर्यो नि फुपू। ल ल, हाम्रो फुपूको घर, माइली फुपूको घर।
सबैलाई तनाव दिने भाइ।
अँ यहाँ जानलाई बसेछिन् बुहारी, फुपू बस्नु
ए मलाई चाहिँ
ए म चाहिँ चिटिक्क परेर
लोस्छु नि अहिले त्यहाँनिर
बिहान बिहानै चिटिक्क परेर आइयो।
चिटिक्क पऱ्यो,
केही चिटिको परेको होइन गाई, चाहिँ लिपस्टिक लगाएको छु।
चिटिक्क चिटिक्क परेर।
चिटिक्क परेर हाउडे बुहारी खेल्दैछ।
कति कपाल पनि नगरिकन हेर्नु न, कपाल नगरेको पनि जुग्यौ भयो।
राम्रो हुन्छ त्यसरी।
ए अरू त सब ठिक छ, म त आएर एकचोटि नुहाएँ अनि हो नि, एकचोटि ननुहाइकन आएँ।
म त अब गएर त आज त नुहाउनु पर्ने भयो।
अर्घाखाँची आएर एकचोटि ननुहाइकन जाने मान्छे हो नि।
काटी होला कि यो परे।
ल भयो, छोड्दै। हेलो गाइज, welcome छ मेरो अर्को भिडियोमा। म आएको छु अर्घाखाँचीको छत्र देव गाउँपालिका वडा नम्बर 8 रहेछ हाम्रो फुपूको घर। फुपूको घरमा चाहिँ सानोमा त आएको थिएँ, यहाँ चाहिँ अहिले फर्स्ट टाइम भन्दा नि हुन्छ, पहिला आएको याद छैन। फुपूको घर आएको छु, रमाइलो गर्नुपर्छ, रमाइलो गराउने या कोसिस गर्दैछु। ओ यहाँबाट कस्तो मजाको भ्यू देखिरहेको छ, यहाँबाट कस्तो राम्रो भ्यू देखिरहेको छ। वा वा, फुपूको घरको थारो यो। म त एक भारी ल्याउन गएछिन् क्या, बुहारी भनेको त
कति बेला ल्याउनु कि जाने बेला ल्याउनु कि
दुईटा लिएर आएर नाटक पारिन्।
अनि
नै म त घाँस काट्न गएको होला भन्ने सोचेको थिएँ कि।
घाँस काट्छु भनेको थियो के अरे, सिट भयो भने
घरको के अरे दिदी यो बोका
अहिलेसम्म बाल्नु भएन अरे बिचरा।
हो, मिनालाई हान्दे त चङ्ग्रङ्ग पार्दे।
अलि भित्र जाँदो रहेछ यो।
मिनालाई हानेर चङ्ग्रङ्ग पार बाबु। एउटा मात्रै हो दिदी।
अहिले जस्तो साथी यसको आमालाई साथमै लाने भनेको
मेरो फुपूको घर। ए ऊ त्यो स्वास्थ्य चौकी हो न, ऊ त्यो देखिएको गएर यो मकै चाहिँ मैले गएर तल गएर भाँचेर लिएर,
ए मेरो कपडा जस्तो। ए होइन बारेका, मैले गएर डाँठ छि बिचरा बुढाबुढी मान्छेले लिएर जानुभयो डाँठ, मैले
मैले गएर लिएर आएर यो खोल्साएर यता फुपूले उता लिएर जानुभयो। यो चाहिँ अब पोलेर खाने हो।
ए बहिनीहरूलाई नखानु न के के को मकै खिच्यो तिमी।
ऊ हाम्रो फुपू बिचरा डाँठ लिएर जानुभयो।
कता हुनुहुन्छ हाम्रो
आउनु नि त यसो उ गरौँ।
बुहारी मान्छे भएर।
भित्र मात्र
फुपूको घर यति सुन्तला फले रहेछन्, यति अबि धन्नै गइनँ तल।
पानी रहेछ।
सुन्तला यति फले रहेछन्, यति फले रहेछन् कि यस्तो पछि दसैँ तिहार पछि आउनु पर्ने कि यहाँ यति सुन्तला फले छन्।
यहाँबाट धेरै घाँस घाँस त काटे बाँधेर त त्यसरी। यो फुक्का हो।
काटिदिएको हो ल्याएर
फुपूका गोठ, फुपूका भैँसी।
के के को रहर लाग्यो खाना ओर्न त्यत्तिकै
कति राम्रो छ कि मकै, यति कालो भयो नि मकै, मलिलो भएर होला नि कालो मकै। ल हेर्नु सुन्तला
सुन्तलाहरू कति फल्यो क्या
दिदी, सुन्तला मानि फलेपछि कस्तो राम्रो हुन्थ्यो होला। जुम गरेको
हेर न, त्यो तलतिर भरि सुन्तला सुन्तला है।
पुरै सुन्तलाको बुटो छ तल।
दसैँमा आयो भने पो हेर्नुहुन्छ जमाई
अँ म नि आउनु पर्ला।
तिमी पनि त आउने हो गरी।
हाम्रो फुपू यस्तो राम्रो सुन्तला फले।
कस्तो देखिने
राम्रो देखिन्छ फुपू।
राम्रो देखियो, गेडा देखियो देखियो।
अँ सुन्तला। ए यो के हो फुपू, अनार हो कि दारिम हो?
अनुहारहरू पनि भएन सबै के
ए हामीले चाहिँ मकै खाने हो अब।
ल खानाभन्दा पनि त्यही
कस्तो राम्रो फुल छ। ऊ त्यहाँ पनि रहेछ के अरे।
पुतली बसेछ त्यसो।
बोल खासै कसैलाई थाहा छैन न दिदी।
अहिले चाहिँ हामी अब बिहान अहिले चाहिँ हामी यहाँ मकै पोलेर खान लाग्छौँ। अघि मैले उहाँ बारीमा गएर मकै भाँचेर मैले लिएर आएको थिएँ है।
ए होइन बारेका,
अनि त्यसपछि भाँचेर बारीमा गएर लिएर आएँ, अनि आफै खोल्साएँ होइन, अनि आगो फुकेँ। अनि त्यसपछि
यहाँ भिसुन भिसुन गरेको को हो त्यहाँ सबले चिन्छन् हौ दिदी, झुट नबोल्नु, पड्काइदिनु।
अब चाहिँ मकै पोल्दैछौँ हामीले। हाम्रो अब बुहारी पर्ने छिन् कि खासमा साखे चाहिँ होइन, पर्ने हो क्या। टाढो टाढोको त्यो गोरु बेचेको साइन हुन्छ नि, हो त्यस्तोवाला
मकै पोलेर
एक्लै भएर लिएर आएको यिनले
बुहारी छन्।
बोड्का फोकेर मिना, मकै पोलेर बोड्का फोकेर यहाँ घिउ छ, चम्चा छ, घिउमा राखेर मोलेर खानु बोड्का यहाँ होला नि।
साथी। हजुर
बा फुपू ग्यास्ट्रिक भएर मरिन्छ है।
हुन्छ। होइन, हामीले सादा खान्छौँ पो। त्यो दिउँसोको रेसिपी होला।
एकैचोटि खुवाउन नखोज्नु, एकैचोटि खुवाउन नखोज्नु फुपू, ग्यास्ट्रिक भएर ठहरै भएर पखाला लाग्ला फेरि।
हामी त फेरि यहीँ बसौँला र फेरि।
यिनी चाहिँ मेरो बुहारी पर्ने हुन् है, खासमा साखे चाहिँ होइन। पहिला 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 बा हजुरबाहरूले उहाँ गोरु बेच्ने जाँदाखेरि उस गरेको नातो हो, खासमा साखे चाहिँ होइन। एउटा मकै पोल्न लगाइदिएको है, 12 बजेछ। त्यो फु र फु गर्दा गर्दा भएको सास जति सकिने हो कि भन्ने।
ए लामे अहिले नि मकै कोहीले बोलेर भ्याउने हो।
ए बरै, पहिला मलाई खाना देऊ, अनि त्यसपछि तिमी आमाजुलाई पहिला खाना देऊ।
म त टोइलेट गयो भने खान्छु है।
मैले भ्लग बनाएको छु।
हजुर।
यो घिउ हो, घिउ यसरी खाने,
अनि मकै खानु।
यसरी मकै खाने।
म पनि खिचौँ, म पनि खिचौँ। छि, म त झन् आगो फुक्दा फुक्दै
रोगी छ कि तिमी? यस्तो
कस्तो छि हातले पोकेको पनि भएन कि दाँतले टोकेको भयो।
साँच्चै घिउ मोल्दा खानु कस्तो मिठो हुन्छ।
बुढाको।
हेलो हेलो, आँटीमा बोकेको छ तल मासु
नानी त्यो नउन्नन् भएको गरे।
आँटी चढ्न लाग्छ यो।
नुन खान्छु फुपू। नुन अब आएपछि फेरि अनेक भाउ आउँछ कि।
अब कति खाएको हो यो मिनाले चाहिँ खानुभयो।
खाइन्छ। ए त्यहाँ राखेको
अहिले पो खाने, हामी त एक वर्षपछि हेर्न परेन।
अहिले होइन, अझै के राखेको
लोकल भालेको मासु फुपूले पकाउँदै हुनुहुन्छ।
त्यही गरेर।
लोकल एउटा भाले त यहाँ आयो,
पेन्सिल पनि दिनु न त त्यो बाटासँग।
एउटा भालेले फेरि जाँदै छुट्टा।
उता आँखाले कसरी मार्छ।
हेलो हेलो सबैलाई फेरि पनि
हेलो, हामी चाहिँ अब गाउँ डुल्न हिँडेको होइन, चिटिक्क परेर।
कति नराम्री देखियो,
छि, म हजुरभन्दा कति राम्रो हो।
म राम्रो देखेन के भनेको।
ए हजुर जस्तो राम्रो नि कोही छ र यहाँ गाउँमा?
ओ तेरी,
मेरो बहिनी जस्तो त कोही पनि मान्दिनँ मैले।
कोही मान्नु हो त है फुपू?
दिदीले भनेको म जस्तो राम्रो कोही छैन अरे।
म पनि हो।
तिमीलाई होइन, बुहारीलाई भन्नुभयो होइन, बहिनीलाई भन्नुभयो। मेरो फुपूले, मेरो फुपूले भन्नुभयो मेरो बहिनी जस्तो राम्रो कोही छैन।
मेरो बहिनी जस्तो राम्रो कोही छैन।
सबै राम्रो हो भनिदिनु त फुपू।
कोही छ र खै?
मिना राम्री छैनन् भन्नु न, छैनन् भन्नु के
ए मिना पनि राम्री छन्, मिना राम्री छन् हाम्रो बुहारीमा, धेरै राम्री छन्।
छैनन् के, केही राम्री छैनन् कि यिनी भन्नु न कस्तो हुनुहुन्छ।
हिँडालेका छन्, मलाई आइएको छ बाटोमा हिँडेका छन्। यस्तो पनि दिन आउने हो त,
राम्रो राति राति पनि उहाँ माथिबाट।
यस्तो दिन पनि
आज यस्तो दिन पनि आउने हो त।
फुपू हामी कहाँ जाने भन्नु त?
बहिनी कहाँ जाने पर,
पर बहिनी कहाँ जाँदैछौँ, अर्को फुपू कहाँ जाँदैछौँ हामी।
पर छोरी कहाँ जाने, ठुल दिदी कहाँ जाने?
म त पहिलोचोटि जाँदैछु के, कहाँ कहाँ हो कहाँ कहाँ हो।
मे सेम टु you, म पनि पहिलोचोटि जाँदैछु।
मेरो पछि लाएर आइकिन यिनी।
मैले लिएर आएको हजुरलाई।
खासमा यिनी खासै
हिँड्ने मान्छे होइन,
आउनु पर्ने मान्छे होइन यिनी, मेरो कारणले आउन पाइछिन्।
मैले सब पावर पनि देखाऊँ। पावर
ठ्याक्क लिएर आयो जस्तो नगर न।
उयो गीतमा हाल्ने हो कि भोइस होइन भयो भयो बोलेको त नहाल्नु।
ए म बोलेकै हाल्ने हो, हाल्ने हो, हाल्ने हो कि मैले होइन।
ए यो लतारेर यो गाउँ बढार्ने भयो।
यो बारी उसले मर्जी गरेछ के अरे,
ए यो महेश दाईको
तपाईँहरूको कसको
होइन हाम्रो त त्यसको दाजुभाइको हो, मर्जी गरेछ।
के भन्नुभयो अरे फुपू, फेरि भन्नु न।
मेरो निदो छैन जानलाई फेरि।
किन
भन्नु क्या एकचोटि पुर्सैलाई
हामी लिन आएको हो नि त। ए फुपू यो कोदो होइन र? ए होइन छ, कोदो झार हो।
कोदो झार भन्छ मान्ने, कोदो झार घाँस भन्छन्, काट्ने जहाँबाट
हाम्रो मम्मीले रोप्नु भएको छ कि घर कोदो?
यो कोदो झार कोदो रोपेछ
झार होइन कि कोदो?
रोप्नु हो कहाँ
अँ घर।
भएको राम्रो।
अँ
बिउ होइन मैले
बारीमा घुमाउने
कसको घर हो? ए बारीमा मेरो यहाँ।
त्यही घर हो।
कसको घर? कुन?
खै कुन?
यो।
ए यही हो, नजिकै त रहेछ नि।
नजिक त हो करे।
म त टाढै होला भन्ने सोचेको थिएँ।
टाढो पनि छेउमा हो। ए फोटो खिच्नु पठाएर त।
ए
कुकुरले टोक्छ क्या हो?
यो घर जाँदैछौँ हामी। यो घर हो कि यो घर हो कि?
त्यो घर हो भन्नु।
माइली आमाको दिदीको छोरीको घर जाँदैछौँ। ए चुप चुप चुप, कुकुरले यस्तो भयो क्या। ए चुप।
खाइदियो भने बल्ल हेरेर बस्नु होला।
मेहनती यहाँ हामी दिदीका छौँ, मह खान लाखौँ। यहाँ मह खाने प्रतीक्षा चल्दैछ।
लु गाडी त यहीँ दौड्छ है दिदी।
गाडी दौड्यो त के अचम्मको कुरा भयो र।
यहीँबाट आयो।
हाई रे।
जो भने अनुसारले चल्न पर्छ।
धन जबदेखि त्यो मकै छर्नु पऱ्यो फेरि मैले जान्ने भएर छोड्दा गरेको छु।
अब बोल्न हुन्न कि नबोलो आनन्द।
त्यही पनि तिजको बेला।
तिजको बेला अहिले गए पनि।
हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी ठुलो दाईको घर जान लागेको। हाम्रो फुपूको घर चाहिँ यो तलको ऊ उता पारी पारी कता पुगेर आइयो। यता दिदी हुनुहुन्छ। आजको दिनभरिको हामीले चाहिँ आज चाहिँ दिउँसो चाहिँ हामी खानासाना खाएपछि फुपूको घरदेखि दिदीको घर गइयो, अर्को दिदीको घर गइयो, अनि अर्को दिदीको घर मह खाएर चिया खाएर अनि फुपूको घर गयौँ। अर्को के अरे माइली फुपूको घर, अनि माइली फुपूको घर, उही माइली फुपूको घर गइसकेपछि आँपसाप खाइयो, फलफुलहरू खायौँ, चियापानी खाएपछि फेरि फुपूको घर आयौँ। हाम्रो जेठो फुपूको घर यही हो। अनि जेठो फुपूको घर आएपछि फेरि दाइको घर जानु पर्यो। अनि दाइको घर जानलाई होइन यस्तो उकालो चढिरहेछौँ हामी। हेर्नु त कति राम्रो, आमामा यहाँ त अब हेर्नु हामी त मोटो मान्छे हेर्नु, अब यसै पनि हिँड्न सकिन्न, त्यसैमाथि झन् सास पुरै फोक्सो मुखमा आए जस्तो भइरहेछ। तर
मासु किन खान पछि पुग्छ खान।
दिदीले मासु किन खान्छु र तिमी यस्तो बोसो भएको मान्छे भन्नुहुन्छ है। दिदीलाई झन् हिँड्नै पटक्कै नआउने, पटक्कै नआउने, थकाइ लाग्यो भनेर हिजो मरिहत्ते गरेर तेल लगाइदिएँ मैले। ल हेर्नु यस्ता आमाजुलाई बोकेर हिँडेपछि कहाँ गतिलो हुन्छ र। ल हेर्नु हजुर,
लगाइदियो अरे, लाएर आफूले लाउनु
हिजो लाउनु भएको कि होइन पहिला होइन भनेर यता एमा भन्नु कि होइन है।
होइन, कसलाई लगाइदियो होइन।
ल धेरै स्यास्या भयो, एकचोटि गाउँ पनि देखाइदिन्छु त।
अब हामी दाइको घर गएर देखाउँछौँ भनेर के।
हजुर अब चाहिँ हामी ठुलो दाइको घर गएर देखाउँछौँ है त। Bye bye.
Finally हामी ठुलो दाइको घर आइसकेछौँ। यो आया ओए यहाँ त घाँस। ओइ कुन हो, कुन घर हो र?
यताबाट हिँड्ने के कतै हेर्नु नि,
बाटो चाहिँ यस्तो रहेछ क्या, कहाँनिर हो दाइको घर भन्ने कुरा हामीलाई थाहा छैन। देख्छौ तिमीले? बाटो क्रस गर्नुपर्छ अरे। फुपू घर त आइयो नि हामी। माइली फुपू, फुपू नमस्ते।
लिउँ कि
ए हामी
दिदीलाई भनौँ न
अब हामी जाँदैछौँ ठुलो दाइको घर। हामी ठुलो दाइको घर आइपुग्यौँ। भाउजू आयौँ हामी, तिज आयो। के फलाउनु भयो? अमिला, तर लाने जस्तो भएर हुन्छ, नभए त टन्न टिपेर लैजान्थेँ मैले यहाँबाट। बतिला बतिला खान् के, टन्नै फले छन्। यतातिरका फलेको देख्दा म दङ तिन छक एकैचोटि परेको। यतातिर फलेको देख्दाखेरि के खान् कि। ल हेर्नुहोस् हाम्रो फुपूको घर।
यहाँ छ। अनि
गाविस देखाउनु, अब गाविस खुल्ने बेला।
छत्रदेव गाउँपालिका वडा नम्बर 8 को अफिस यहाँ छ। ऊ त्यहाँनिर के छ अरे स्कुल,
ए होइन, हेल्थ पोस्ट
ए हेल्थ पोस्ट ऊ त्यो, अनि ऊ त्यो पछाडि स्कुल, ऊ त्यो माथि चौकी।
ऊ त्यही पछाडि स्कुल छ, यता चौकी।
हाम्रो यात्राको क्रम जारी रहेको छ। अहिले हामी day 3 यी हाम्रो फुपूको घर, अनि हामी चढ्दैछौँ ठाडै उकालो चढ्दैछौँ, जाँदैछौँ मिनाको।
आज 3 day 3 3 3 day, आज 3 डे भयो हाम्रो।
हजुर ए होइन फुपू।
हजुर फुपूले फोनमा हो फुपू।
अनि जाँदैछौँ हामी मिनाको छेमाको घर। खै यिनले आफ्नो छेमाको घर लगेर के खुवाउँछिन् मलाई थाहा छैन।
मासु र भात काँक्रा
मलाई भोक लागेर उडीपात भयो।
खिर खाएको हामी भर्खरै।
खिर खाएर आएको समात लु, यो मोबाइल समात्ने उस छैन मलाई।
तपाईँलाई त अब धौ भइसक्यो नि त अनि।
के हो भने हामी सिलाइनेहरू क्या, फिगर हेरेर कुरा गरेको।
फिगर केही राम्रो भएन है। ल अब यति है, अब चाहिँ सास बढ्छ।
Oh, how cute I am.
आयो ल गाइस, हामी डाँडानिर आइपुग्यौँ।
बसिरहेका हामी यहाँ यस्तो कुहिरो लागिरहेको छ।
हेर्नु न दिदीले आकाश हिँडेको भन्नुहुँदैछ।
म त आकाश हिँडेको भनेको यो कुहिरो रहेछ, बादल हिँडिरहेको छ।
अहिले छ्याक्क हुन्छ फेरि। ल हेर्नु दिदी खुबै मक्ख पर्नुभयो कुहिरो देखेर।
मलाई त सही रमाइलो लागिरहेको छ।
अहिले छ्याक्क हुन्छ फेरि।
यो अर्घाखाँचीको हटिया बजार, त्यहाँ बनाउन त कस्तो राम्रो एकै किसिमका घरहरू रहेछन्।
यसमा होला नि बनाउनु त।
मलाई चाहिँ राम्रो लाग्यो। हामी चाहिँ मानी पोखरादेखि कुन के ठाउँ हो मलाई थाहा छैन, यो मिनाले लैजाँदैछिन् आफ्नो छेमाको घर। यो घरहरू देखेर, यो बाटोहरू देखेर मलाई चाहिँ एकदमै राम्रो लाग्यो, त्यही भएर मैले यो क्लिक गरेको छु। अनि यतातिर फेरि पुरा कुहिरो लागिरहेछ, यस्तरी कुहिरोहरू हिँडिरहेछ डाँडा पाखा। मिनाले भ्लग बनाउँदैछिन्, कस्तो राम्रो रहेछ यो ठाउँ। त आयौँ यो मिनाको छेमाको घर हो के अरे, हिँडेको कहाँ पुग्यौँ कहाँ पुग्यौँ यो ठाउँमा त आयौँ। म त हिँड्दा हिँड्दा मरिसकेँ, म थाकिसकेँ, म बितिसकेँ, म गलेँ, अब ढल्ने बेला मात्रै भयो।
हिँड्नु म गलेँ,
यो मिनाको छेमाको घर कति टाढा रहेछ, 1.5 घन्टादेखि मलाई हिँडालेकी छिन् हिँडालेकी छिन्।
म ढलेँ अब। ए अति त नभन्नु भाइ,
भोक लाएर म कस्तो भइसकेँ।
मैले एक फोटो देखाइदिन्छु।
आकाश हिँडेको
आकाश हिँडेको अरे।
म बितिसकेँ हो।
मेरो घर फोन गरिदिनु न तपाईँले, मेरो मोबाइल स्विच अफ छ।
नाइ जेसुकै होस्, मेरो नम्बर थाहा क्या तिम्रो घरकोलाई?
छ्या, फोनै अफ गरेर बसिनु भन्नुहुन्छ क्या?
अँ त्यही भन्नुहुन्छ यस्ता अगतिलो बुहारी। अनि त्यसपछि अहिले गएर त्यहाँ मासु भात खान पाएन भने,
सुन्ला कि अब आइसक्यो, पाउनुहुन्छ अरे नि।
मासु भात खान पाएन भने मैले तिमीलाई जानेछु, बुझ्यो कि?
केही बोका छैन, मैले फलफुल पनि म आफै बोकेको। यो दिदीलाई हिँड्न पनि कति सको छ।
त्यहाँ गएर उनको छेमा घर गएर मासु भात खान पाएन भने
यो लुगा दिएर हिँडिहालेँ म।
जनम जनम जिउनसँगै भाकेर बर पिपलु। अय्या 1 घन्टा भयो के कति नपुगेको। यो मिनाले मलाई 15 मिनटमा पुगिन्छ दिदी, चिन्ता नगर्नु भनेर
होइन गरेको
2 घन्टा भयो म हिँडेको,
2 घन्टा त लाग्छ भनेको थिएँ मैले, 2 घन्टा त भएकै छैन भयो, आधी घन्टा नि भएको छैन अझ।
2 घन्टा भयो क्या हिँडेको, 2 घन्टा हिँडेँ म। यस्तो पनि हुन्छ नि, जा जा जा, यत्रो हिँडेर मैले एनर्जी लस गरेको छु, थकै ला। तिम्रो घर गएर मलाई घिउ र तिम्रो माइत गएर घिउ र मासु भात खान नदे पार मैले अब आकाश हिँड्यो, आकाश हिँड्दै आयो यतातिर।
कता हो भनेको के मैले त
छि, अब यहाँ आएर कता हो भन्छन् भयो नि त।
त्यो त कोटा जाने बेला मेरो चढ्ने बाटो
सोध न हो, सोध।
सोध्दिनँ मैले।
थाहा छ भन्दै यहाँ आकाश हिँडी हिँडी आएछ, कुहिरो आइरहेछ। कहाँ हो आफैलाई थाहा छैन। अनि सोध्ने कि अनि त्यत्तिकै हिँड्ने फेरि खुट्टा दुखेर यहाँ कस्तो भयो।
त्यसलाई पनि फेरि
त्यो चाहिँ बा आमालाई फेरि अब त्यही के तिनजना।
त्यही हो कि बुढाबुढी रुन्छ न त मलाई त त्यस्तो त।
ल बहुत राम्रो।
ल आउनु। ल फाइनल्ली गाइज हामी चाहिँ यो मेरो छेमाको घर हो, ऊ बहिनी यो छेमा हुनुहुन्छ, यी बराल निवास। ए उल्टो आएछ भाइ। अन्त नि यी मेरो छेमाको घर यही हो। हामी चाहिँ अब खानासाना खाएर अब निस्किनु लागेको है त।
खानु
तिजको पनि अहिले खाएँ है छेमा, तिजमा आश नगर्नु है त। ल ल अब हामी जान लाग्यो। ल बाई बाई। ल गाइज हामी चाहिँ अब दादाको घर आउनु लागेको, ठुलो दादाको घर। मेरो अस्मिता हेरिछौ भने तिम्रो घर जान लाग्छौँ,
मासु पकाएर राख।
मासु पकाएर राख। यता चाहिँ हाम्रो दाइको घर छ यहाँ, अब घर गएपछि है। ल गाइज हामी चाहिँ दाइको घर आएको। अब दाइ दिदी घाँस काट्न जानुभयो कि के गर्नु? ए दिदीले त यहाँ होइछ कि फुल लगाएको, हेर्नु हेर्नु त कति राम्रो फुल फुलाउनु रहेछ यहाँ माथि कौसीमा। त्यो पनि है।
त्यो फुल मलाई कस्तो राम्रो लाग्यो क्या।
ए ऊ होला, अँ पिङ्क कलरको। ए नि धन्य लुटिन।
भाउजू
ओ भाउजू
भाउजू छिटो
बाई बाई भन्ने अरे कि।
भाउजू भगायो, भाउजू भगायो के?
नसुती
खै नस्पति पनि त्यही हो।
बाख्राको खोर, नसुतीको रुख, यो काग बसेर रहेछ बिचरा खुट्टा दुख्छ। यो दिदीले झन् अत्याउनु भयो, नआत्तिकन आउनु पऱ्यो क्या दिदी। कफी के के दिदी, कफी दिदीहरू ए कफीहरू कति धेरै फल्छ कफी।
खै कफी उयो कालो
अँ के नस्पति, नस्पति अहिले होइन र दिदी फल्ने, उ के फलिराखे।
फलेछ त, भ्याइएछ।
ए यी के यहीँ त छ है। ल हेर्नु त दिदी ठ्याक्कै। नस्पति
यो खान नपाई कि यत्रो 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 अमिलो लिएर मैले त टिप्न पठाएको पनि थिएन।
टिप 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 भनेर दिदीले चाहिँ मलाई लिन पठाउनु भएको।
भाउजू तपाईँ खानु न, भाउजू खानु क्या।
म त अगमै भएँ कि।
दुइटाले अगमै भएको भन्ने, मैले चाहिँ त्यो पाना बाहेक अमिलो खान पाइनँ अझैसम्म। हामीलाई भाउजूले टिपिदिनु भएको छ काँक्रा बोरामा। यस्तो खाइछन् यिनले खाना नपाएको जस्तै। ल ल ल ठ्याम्मै बाँदर झैँ देखिन्छौ है तिमी त, बाँदरले कोपारे जस्तै। मान्छे जाँदैछन् कागती टिप्न।
अब भोलि त्यही इस्कुस पनि होला फेरि।
ए भाउजू म त त्यो इस्कुस त खान्न, लाएपछि पकाएपछि खानुपर्छ। त्यो इस्कुस त मलाई पटक्कै मन पर्दैन है।
खासै नआउन चाहिँ खाइन्छ कि।
अँ
ल हेर्नु यो नस्पति के को खानु पाइँदैन यहाँ बिच छ ल के
आमाई नस्पति जति त पुरै भुइँभरि छ है,
भोलि
सबै के भएछ,
पानी आयो कि भोलि।
कुही हो यस्तो भुइँभरि भएछ।
कागती त पोहोर फलेन, अहिले अलिअलि फलेको हो। ठुल्ठुलो
साफ साफ त छैनन् भनेर चेक गर्नुभएको।
होइन, यहाँ बेलुकी पाके खाने, पाकेका राम्रो हुँदैन कि रसी नबसेका के काम त यत्रो खाने।
ल है गाई चाहिँ हाम्रो चाहिँ यो कागती टिप्ने प्रोग्राम भइराखेको छ। यी एउटा यहाँ छ मेरो हातमा,
पहेँलो पहेँलो भएको मिठो हुन्थ्यो कि बर्खा
किन एउटा पनि टुटाउन नसकेको मैले
दाल हाल्नलाई हो यत्रो हो खाने त।
लौनु दिदी यहाँ ऊ त हाम्रो दिदीले हेर्नु न।
सानो टिपेँ मैले त,
सुन्तलो त
हुन्छ केही हुन्न, हाल्नु
त्यत्रो पनि
चिन्ता लाग्यो त।
सुन हाल्नु कि त्यहाँ सुन्तला पनि खान्छन्, केही हुन्न। हेर्नु त
कसले अनि खान्छन्, खान्छौँ भन न।
सुन्तला खानु खाने होला फेरि मौसी
खान्छौँ खान्छौँ। हजुर कागती जम्मैको रहेछ नि बोटो त न।
मङ्सिरमा
यो परार लगाएको बल्ल भयो
हो र।
हो, तर राम्रो फल्यो रहेछ। फाइनली गाइज अब हामी पुलिस चौकीमा आइपुगेका छौँ। के हो यो प्रहरी चौकी अर्घातोस।
अर्को
फेरि अब हाम्रो चाहिँ माइली फुपूको ठुलो दाईको घर जानु लागेको गाइज। हेर्नुहोस् ऊ अर्जुन डाँडा, ऊ मेरो माइततिर यता हो, ऊ त्यहाँ ऊ रेसुङ्गा त्यो ऊ पारीको डाँडो रेसुङ्गा अघिल्लो छ नि यहाँ, यो अर्जुन हो। हाम्रो दिदी फेरि टोइ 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 गर्दै हिँड्नु भयो अगाडि। राम्रो रहेछ। ल
ऊ त्यो होला
यस्तै हाइवेमा छ हौ स्कुल। अब यस्तोमा पनि स्कुल हुन्छ र पसल गर्ने तरिकाले राखेका हुन्छन् क्या दिदी। ल यो चाहिँ के हो यो, मैले त घामले देख्दै देख्दैन। अर्घातोस कालिका भगवती मन्दिर प्रवेशद्वार। यहाँ हाम्रो दिदी हुनुहुन्छ फेरि, दिदी फेरि अगाडि अगाडि टुइ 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 हिँड्नु पऱ्यो।
अब कति टाढो हो यो बाटो त राम्रो रहेछ है।
अब यो त सन्धिखर्क जाने हो त।
ए यो सन्ध्याकाल जाने बाटो हो।
अनि
ए मलाई के लागिरहेको भने यो बाटो बाटोको फर्सीको मुन्टा टिप्दै
के अरे
बाटो बाटो फर्सी छ नि त, फर्सीको मुन्टा टिप्दै लिएर जाऊँ कि जस्तो लागिरहेको क्या।
भारी पनि पुग्थ्यो भाइ होइन?
अँ के कति नै हो क्या, फर्सीको मुन्टा त्यस्तै, मकै त्यस्तै भयो, बोडी त्यस्तै।
कति धेरै हुनु न, बढी भन्नु न त, बढी त हिँड्दा हिँड्दा टिपे पनि छाक
अनि त्यसपछि आँखा सुन्तला फलेको देख्दाखेरि म त्यसै दङ्ग परेको कि।
ए
अहिले हरियोमा त्यस्तो पहेँलो भएपछि कति राम्रो।
यही हो के हो?
यही होला साईको घर,
यो चाहिँ हाम्रो दाईको घर हो।
दाइको घर होला जस्तो लाग्छ, तर
म हिजो त्यहाँ पस्तो पसलमा आएको के आएको
बन्द छ त। घरको घटाएर फर्सीको मुन्टा होला, चाबी लगाएको छ है भनेर।
बस।
माइली फुपूको घर जाने बाटो
हाइवेबाट देखाउनु नि त,
यो हाइवे हो। हाइवेदेखि अलिकति तल झर्न पर्छ।
ध्यान ल्याउनु है।
के जहाँ गयो कुखुराको भाले छन्, बोका छन्।
तपाईँले
ओइ बाबु मलाई त्यसो नगर्न है,
हान्दैन कि
छोड्न बाबु, यसो गरिदिउ न भाइ, साइड हटाइदियो त मलाई हान्न लाग्यो।
ल
कता कताबाट झरौँ त म?
झार भन्नु क्या फुङ्गाल्नु।
छि म त सक्दिनँ क्या यस्तो फुङ्गाल्न त।
ल आउनु के अन्त उताबाट कुनाबाट
यो मुर्दाले हेर मलाई
पछिदेखि आउनु है दिदी।
किन मलाई त्यसो गरेको यसले मन पराएछ क्या मलाई। ओइ लौ है लौ, अब यो केही केही बोलेर भन्नु।
मिठो छ, भोक लाग्यो, वाकाउला जस्तो भयो।
ओइ म त लोटेँ, लोटेँ के भाइ।
ल हुन्छ त अब म मेरो हिसाब त्यो तिनी म नौवटा गराउँछु र त्यसलाई एउटा बन्डल गराउँछु र यस्तो एउटा बन्डल गराउँछु र मैले साना थरेको
माइली फुपू घर उसै
हजुर।
यता हेरे पो बल्ल हुन्छ, यता हेरे पो बल्ल।
खाना पनि गरेर हो
दाउरा कम भइरहेछ कि।
गएनौँ।
त्यही बस्यो।
अँ तलै बस्छु, थकै लाग्यो क्या कस्तो।
तपाईँले फेरि भान्जी माइजू भन्नुहुन्छ।
भोलि होइन, हामी गए थियौँ नि त भोलि त्यहाँ, त्यहीँ त भोलि भन्ने होइन र जनता गए थियौँ नि,
हजुर हजुर, त्यहाँदेखि अलि उतापट्टि दक्षिण साइड पर्छ। हजुर हजुर,
हो र? ए त्यहीँ हो भोलि भन्ने।
अँ अँ त्यही हो।
ए।
बा, यो हाम्रो फुपूको घरको दही, ओरिजिनल दही।
दुईटा।
यहाँ पनि देखाउनु,
ए, यति यहाँ छ, यति त्यहाँ छ।
यहाँ हाम्रो दही देखाउँ।
ल भयो दिदी, भयो भयो, दुःख नगर्नु भयो, छोडिदिनु।
दुईटा राम्रो डेक्चीहरू।
यति मजा।
ल हेर्नु है, हाम्रो पुसाइको चाहिँ यो भैँसीको दुध हो। हेर्नु है, अघिको चाहिँ दही हो। लाउनु फुपू लाउनु। ए बा, उचाल्नै नसकिने दुध दिँदो रहेछ त नि। कति माना छ यसमा?
कति कति
खै कति छ कति छ।
अहिले रातिको
फाइनली रातिको अहिले कति बज्यो भनेपछि यी लाइट त बल्ल बन्द गर्दैछु मैले। 8 बजेर 45 मिनट भयो। गाउँ डुलेर भर्खरै आयौँ।
बल्ल गाउँ होइन क्या आफन्तकोमा।
यी घर सबै सुत्नु भयो।
भन्थे अङ्गुर किन नहोस् त छ, मेरा अङ्गुर छ। अझै तिमीहरूले स्याउ खोज्छौ भने स्याउ छ
नभएको त केही छैन कि फेरि हेर्नु।
सबै बनाउनु भएको छ नि।
ए बा फर्सो रहेछ है।
उही सबै झाऱ्यो, त्यसरी टिप्ने होइन्छ, त्यसरी टिप्ने होइन्छ।
भाइलाई फोन गरेको, दिदी हाम्रो घर काँक्रा फलेको थाहा पाउन थियो र हाम्रो दिदी त्यहाँ अङ्गुर धन्न त्यहाँ अङ्गुर भनेपछि त जानु त रहेछ, नत्र त त्यहाँ एक पाइला पनि हिँड्नुहुन्थेन। यहाँ अङ्गुर टिप्दै हुनुहुन्छ। यी अङ्गुर यहाँ छ है गाइज। ए अङ्गुर कति हो कति यहाँ भित्रभित्र। तर अहिले चाहिँ धेरै कति 10 क्विन्टल फल्यो भन्नुहुन्थ्यो पुसैले। हजुर ऊ त्यहाँ हाम्रो फुपू फेरि अब त्यहाँ लोट्छन् कि भनेर फेरि अब यहाँ त्यहाँ लोटे कि के गर्छन् नजाऊ भन्नुहुन्छ है।
अर्को अङ्गुर यो अङ्गुर फरक हो र।
किन कस्तो के फरक पाउनु त्यो बसाइ फेरि
अमिलो है दिदी।
अमिलो हुन्छ कि? अङ्गुर अमिलो लान्तो माया गङ्गाको जल जस्तो नलाम दमिलो। हामी त गीत पनि गायौँ। कालो धुन नधोइ नि हुन्छ न।
यो धोइएकै छ, धुनु पर्दैन। धोइएकै छ कि धुन पर्दैन।
मिठो है,
मैले त यो उस खाएको क्या अमिलो अमिलो लाग्यो।
कालो खाइयो भने नि
मैले हरियो खाइनँ के।
तर हल्का अमिलो चाहिँ छ। लौ
त्यो नखसाला है, नखसाला।
त्यो कसले खाएको हौ?
ओए गएँ म, धन्नै गइनँ। लु खाऊँ।
यो त अमिलो छ दिदी। थोरै
लोट्दिनँ के लोट्दिनँ।
यो गुलियो रहेछ दिदी। लु यति गुलियो है यो साँच्चै खान त होइन, धेरै पाकेको गुलियो।
घर पानी आएन, अरू त्यसमा पानी केही छैन
यसमा ए छैन, तल चाहिँ अलिकति छ। धेरै लुगा सुगा धुने होइन फेरि आज।
केही त्यही बाल्टी साल्टी रहन्छ।
यो चाहिँ हाम्रो माइली फुपूको घर। हेर्नु दिदीले
त्यतिखेर सोचिन यहाँ कहाँ आउनु त आउने।
त्यो अस्ति नै बिरामी भएर
यसो गर्नुभयो। यी फुपूले चाहिँ यहाँ बोडी बोडीसोडी फुपू दिदी मेरो, हाम्रो माइली फुपू दिदी यहाँ हुनुहुन्छ।
दिदीमा
यहाँ चाहिँ के के बिन्न लाग्नुहुन्छ। यो चाहिँ हाम्रो दिदी भइहाल्नुभयो। यी हाम्रो फुपूको घर।
ए मेरा बा, यो के के
नआउँदाखेरि त पुसै भनेर फोन गर्छु मैले त फेरि। फाइनल्ली गाइज हामी चाहिँ जान लागेको। यहाँ फुपूले बोरा उ गरिदिनु भएको थियो सामानहरू पावर।
पाउर होला क्या।
ए कता जानु दिदी?
म यता छु कि।
खोइ ए अँ
ए म त यस्तो बोक्यो कि
दिदीको बोका यो है।
यस्तो बोका बोकेछु।
मैले चाहिँ नाम्लाले बोकेको हो।
अङ्गुर देखाउ अङ्गुर।
ल अब ए अङ्गुर कता गयो? अङ्गुर ए यहाँ अझै एउटा है गाई चाहिँ। ए हातमा मैले हो फेरि दिदीले होइन। यहाँ चाहिँ फुपू हुनुहुन्छ बिचरा। हेर्नु त एउटा झोला बोक्नु भयो, मोबाइलमा लाइट छ, अँध्यारै छ।
नआउनु भयो अन्त पूजा आउनु लाग्नु भएको बिचरा।
हेर्नु न गाई चाहिँ यस्तो अँध्यारो।
आउनु।
म यहीँ छोडो, म ल्याउँछु भन्नुभयो।
उसै ए नआउनु भन्नु कि आउनु?
हेलो हेलो, हामी अब चाहिँ जानलाई तयारी।
राखिदिनु यता माइली फुपूले फेरि एउटा कुटेर बनाइदिँदै हुनुहुन्छ, हेर्नुहोस् है गाइस।
माइली फुपू
यिनीहरू त उपद्रो त के छ के हो,
उपद्रो।
एउटा सयवटा खिचे होला।
यत्रो पाउर
ल दिदीको घर पनि देखाउनु न उता अगाडि गएर।
बोकेर हामी जाँदैछौँ। भिडियो त गराउनु पर्यो नि फुपू। ल ल, हाम्रो फुपूको घर, माइली फुपूको घर।
सबैलाई तनाव दिने भाइ।
यहाँ जानलाई बसेछिन् बुहारी, फुपू बस्नु
मलाई चाहिँ
म चाहिँ चिटिक्क परेर
लोस्छु नि अहिले त्यहाँनिर
बिहान बिहानै चिटिक्क परेर आइयो।
चिटिक्क परेको,
केही चिटिको परेको होइन गाइस, लिपस्टिक लगाएको छु।
चिटिक्क परेर,
चिटिक्क परेर आउने बुहारी हिँड्दैछ।
कति चिटिक्क, कपाल पनि नगरिकन हेर्नु न, कपाल नगरेको पनि जुगौ भयो।
राम्रो हुन्छ नि त
ए अरू त सब ठिक छ, म त आएर एकचोटि नुहाएँ अनि हो नि, एकचोटि ननुहाइकन आएँ।
म त अब गएर त आज त नुहाउनु पर्ने भयो।
अर्घाखाँची आएर एकचोटि ननुहाइकन जाने मान्छे हो नि।